राखेको छ।
हुन्छ, अझै हुन्छ, अझै हुन्छ अनिष्ट।
तपाईँ जनतासम्म भनिदिनुहोस्,
लासको भकारी हुन्छ भनेपछि त्योभन्दा प्रमाण के दिने, शब्द के दिने अर्को? अब सावधान, सावधान विश्व।
अब यी ठुला ठुला घर महल बनिरहेको छ, फर्किन्छ।
फर्किन्छ भुइँचालो।
अब सुनामी छाल अझै आउँदैछ। दोलखा भीमसेन महाराजलाई पसिना आएपछि यो षोडशी मातालाई पनि खलखली पसिना आउँछ,
तीनवटा हवाई जहाज 3 दिनको फरकमा दुर्घटना हुँदैछ आकाशमै। दैविक शक्तिलाई चुनौती नदे कसैले पनि, कुनै पनि राष्ट्रले नदे, विश्वले नदे, विश्वले नदे दैविक शक्तिलाई चुनौती।
सखाप हुनेछ। अब 90 सालको भुइँचालो फर्किनेछ सबै सिद्धिनको लागि। गाडी दुर्घटना, प्लेन दुर्घटना
अदृश्य शक्तिले अब विश्व हलचल चल्दैछ, नयाँ इतिहास रचिँदैछ, नयाँ तरिकाले विश्व चल्दैछ। अब
तर तपाईँहरूले यसो भनिरहँदाखेरि त जनतालाई त्रास फैलिन सक्छ नि त।
आइरहने नै छ।
जनतालाई के भन्नुहुन्छ तपाईँहरू?
नेपाल देवभूमि हो, तपभूमि हो, खेलौना नसम्झ नेपाललाई।
पापी अपराधी चुकिसकेकाहरू सत्तामा बस्छन् भने यिनलाई भरैमा गएर घिसारेर
नेपालको एउटा रौँ पनि हल्लाउन सक्दैन कसैले।
यो पापीहरू सत्तामा बसु र रौन्जेलसम्म जति वर्ष पनि यही हुँदै आउनेछ।
अब यहाँ लासको त भकारी हुन्छ, अब भकारी हो लासको देशमा।
लासको भकारी हुन्छ यो देशमा माघको अन्तिममा, कहिलेसम्म भनिदिनुहोस्।
माघको अन्तिममा नभनौँ, बिस्तारै हुँदै जान्छ।
यही आमालाई उठाने, यही आमालाई बलात्कार गरे, यही आमालाई
विश्व गौरक्षकको लागि, गुमेका भूभाग फिर्ताको लागि, राज संस्था पुनर्स्थापनाको लागि
राक्षसहरूको राज्य छ नि। राक्षसहरूको राज्यमा आज देवी देवताहरू।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। तपाईँलाई यहाँ बसिरहँदाखेरि हामीले देखिरहेछौँ होइन, तपाईँलाई त्यो शक्ति आएको हो कि के हो खासमा, के भयो?
म छुट्टै बस्छु, त्यो सिट म सँगसँगै त्यो सिट म बस्छु। पागल भन्छ, पागल भन्छ, के भन्छ,
एकचोटि देखाउनु न, तपाईँको शक्ति देखाइदिनुहोस्, किनकि माइतीघर मण्डलामा न्यायको विरुद्धमा, अन्यायको विरुद्धमा तपाईँ लडिराख्नु भएको छ,
यो शक्ति प्रदर्शन गर्ने भन्ने कुरो चाहिँ नि फिल्ममा देखाएको जस्तो अभिनय गर्न सकिँदैन र मिल्दैन पनि।
आफू बसेको बेला नि उसलाई राख्नु हुने नि त, मलाई थाहै पाइन्छ कि। अब सत्ता चलाउने भनिसकेको छ, सत्ता चलाउने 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 भनेपछि अर्को कुरा केही चाहिएन। सत्ता छोड, हामीलाई सत्ता देऊ, 6 महिनामा हामी गरेर देखाउँछौँ भनेर भनेपछि के चाहियो त अर्को?
जस्तै यहाँ केही त्यस्ता किसिमका देखिए दृश्य भने मैले हानिहाल्छु, हानिहालेँ।
हानिहाल्नुहुन्छ। तपाईँले अघि के दृश्य देख्नु भएको थियो?
हो, किताब आएपछि जम्मै जनताले भन्छ, अनि मलाई के
तपाईँ यस्तो गर्दै हुनुहुन्थ्यो, हान्नुभयो?
हानेको
कसलाई हान्नुभयो?
आपत लाग्छ कि?
कसैले हाने नाम किन लिनु अहिले?
हान्नु चाहिँ भयो,
हाने चाहिँ हाने,
देखाइदिनुहोस् न एकचोटि, गुरु हो नि त तपाईँ।
कसलाई हान्ने फेरि? अर्को कुरा मैले यसमा यहाँ विश्वभरिका सम्पूर्ण धर्मावलम्बी विश्वहरूलाई मैले यहाँ बोल्न चाहेँ। विश्वभरिबाट जब मैले विश्वको गाई रक्षा गर्छु भनेर उत्रिसकेपछि मैदानमा क्रिस्चियन र मुस्लिम र मुल्लाबाट मलाई आक्रमण, अदृश्य शक्तिको आक्रमण आइरहेको छ है,
ए ल
र
अदृश्य शक्तिको आक्रमण आइरहेको छ
यही रहेछ त नि कि।
आइरहेको छ, एकदम तीव्र गतिमा आइरहेको छ।
तपाईँलाई।
र मैले चाहिने यो अदृश्य शक्तिलाई चाहिने दुरुपयोग नगर्ने हेतुले मैले आफूले आफूलाई ढुक्क बनाएर उहाँहरूले गरेको कार्य उहाँहरूले नै फल पाउनुहुनेछ भनेर म चाहिने निर्धक्क भएर बसिरहेको छु। यसर्थ जतिले पनि मलाई हान्नु भएको छ अदृश्य शक्तिबाट, कृपया आफूले आफूलाई पनि अब आउने भविष्यहरूको बारेमा सोच्नुहोला, चिन्तन मनन गर्नुहोला। दैविक शक्ति कुनै यो खेलौना होइन र चाहिने अभिनय गरेको एउटा सिनेमा हलमा देखाइएको चलचित्र पनि होइन। यो भनेको शाश्वत सत्य हो र चाहिने यो अदृश्य शक्तिबाट चाहिने लाई कसैले पनि मैले यस्तो गर्नु सक्छु, यो गर्नु सक्छु, त्यो गर्नु सक्छु भनेर घमण्ड अहमता चाहिँ नदेखाइदिनु होला, अनुरोध मेरो।
एउटा कुरा गुरु होइन, यो माघको अन्तिमसम्म चाहिँ देशमा अनिष्ट हुन्छ होइन, नराम्रो घटना घट्दैछ भनेर चाहिँ विभिन्न गुरुहरूले मिडियामा अहिले बोली पनि राखेको छ।
हुन्छ, अझै हुन्छ, अझै हुन्छ अनिष्ट, अझै हुन्छ अनिष्ट। हेर्दै जा, हेर्दै जा। अब दैविक शक्तिलाई चुनौती नदे कसैले पनि, कुनै पनि राष्ट्रले नदे, विश्वले नदे, विश्वले नदे दैविक शक्तिलाई चुनौती। वैदिक सत्य सनातन धर्म हो, चुनौती नदे कसैले पनि। विश्वलाई चुनौती हो यो, एउटा मात्र राष्ट्र होइन, विश्व हो।
अदृश्य शक्तिले अब विश्व हलचल चल्दैछ, नयाँ इतिहास रचिँदैछ, नयाँ तरिकाले विश्व चल्दैछ। अब सावधान, सावधान विश्व, सावधान। क्रिस्चियन, मुस्लिम, मुल्ला जति पनि सम्प्रदाय छौ, सावधान, सावधान, सावधान। नेपाल देवभूमि हो, तपभूमि हो, खेलौना नसम्झ नेपाललाई। बुद्ध जन्मेको देश हो, ऋषिमुनिहरूको देश हो नेपाल। कसैले पनि हल्लाउन सक्दैन नेपाललाई। नेपाल गुरु राष्ट्र थियो, नेपाल गुरु राष्ट्र हो, नेपाल गुरु राष्ट्र रहनेछ। कसैले पनि सन्देह नगर्नु यसमा। कसैले पनि यसमा छलकपट गर्छ भने अलिकति धक्का दिएर हल्लाउन सक्ला कसैले, नेपालको एउटा रौँ पनि हल्लाउन सक्दैन कसैले। चुनौती हो यो विश्वलाई। सावधान, देउतालाई चुनौती नदेऊ। देउता भनेको तिमीहरूको घरको सम्पत्ति होइन। र गाई खान पनि बन्द गर। गाई किन खाइन्छ, किन खाए, के कारणले खाए, त्यसको प्रमाण छ योसँग, प्रमाण छ गाई किन खाए भनेर। त्यो प्रमाण म राजनीतिबाट प्रधानमन्त्रीको माग, समयले गरेको माग अनुसारले म प्रधानमन्त्रीको माग लिएर आएको छु। र त्यही राजनीतिबाट, त्यही प्रधानमन्त्रीको कुर्सीबाट मैले विश्वमा गाई किन खाए, के कारणले खाए भन्ने कुरा खोल्ने पनि छु र विश्वको गाई मैले रक्षा गर्ने पनि छु। यो मेरो वाचा र वचन हो, याद रहोस् कसैमा पनि।
भनेपछि यो माघ अन्तिममा तपाईँले त्यो सङ्केत दिइसक्नु भएको छ, माघ अन्तिममा यो देशमा केही न केही हुन्छ,
अनिष्ट, ठुलो अनिष्ट छ।
जनतालाई हुन्छ कि के, थोरै बताइदिन मिल्छ कि?
अब यो जति पनि भ्रष्टहरू छन्, भ्रष्ट यो अनिष्ट हो।
मान्छे चाहिँ मर्छ मर्दैन त्यो भन्नु पहिला।
मान्छे मर्नेको त अब यहाँ लासको त भकारी हुन्छ, अब भकारी हो लासको देशमा।
लासको भकारी हुन्छ यो देशमा माघको अन्तिममा।
माघको अन्तिममा नभनौँ, बिस्तारै हुँदै जान्छ, बिस्तारै बग्छ।
कहिलेसम्म भनिदिनुहोस्, यो देशमा रगतको खोला बग्छ। छातीमा हात राखेर आज तपाईँ जनतासम्म भनिदिनुहोस्।
लासको भकारी हुन्छ भनेपछि त्योभन्दा प्रमाण के दिने, शब्द के दिने अर्को? अब व्यवहारमा शब्दले नदिउँ। शब्द हामी हिजो पनि दिएका थियौँ, आज पनि शब्दैमा छौँ, भोलि पनि शब्दैमा रहन्छौँ। व्यवहारमा उत्रेर देखाऊ, व्यवहारमा लागू गर। व्यवहार अब जब हुनेछ, हामी जो जो जीवित रहनेछौँ, हाम्रो कानले सुन्नेछ र हाम्रो नेत्रले देख्नेछ प्रत्यक्षदर्शी भएर। र अर्को कुरा एउटा दिन्छु, विश्वमा अब 3वटा हवाई जहाज 3 दिनको फरकमा दुर्घटना हुँदैछ आकाशमै,
तीनवटा दुर्घटना
र स्याटेलाइटले मात्र पक्र्न सक्ला, अन्यथा सक्ने छैन त्यसको। यो पनि भनिदिएँ आज मैले।
आकाशमा, जहाज,
आकाशमै हुन्छ जहाज होइन, हवाई जहाज, प्लेन।
हवाई जहाज, प्लेन दुर्घटना हुँदैछ।
फरक फरक दिनमा दुई दुईवटा छन्, 3वटा खोलिदिएको छु। सावधान रहनु। वैज्ञानिक, साइन्टिस्ट, हेर, ए साइन्टिस्ट कुन देशमा छस् हेर, जनतालाई सुसूचित गर। के छ दैविक शक्तिमा, के छ वैदिक सत्य सनातन धर्मभित्र, के छ संस्कृतमा? ए वैज्ञानिक, ए साइन्टिस्ट, हेर, खोजी गर। होइन भने यो आशा खोजी गर, तँलाई पनि चुनौती हो मेरो, साइन्टिस्टलाई पनि चुनौती छ मेरो। ख्याल ठट्टा नसम्झे, चान्चुने नसम्झेस्। अति भइसक्यो, अति भइसक्यो। अब नेपाल आमाको आँसु पुछ्न पृथ्वीनारायण शाहको आत्मा बोकेर आएको छ र नेपालको भूभाग पनि फिर्ता ल्याउनेछ।
आउँछ।
आउँछ, नेपालको भूभाग सम्पूर्ण फिर्ता हुन्छ। अब
कहिले हुन्छ त गुरु?
बिचमा नबोल, मान्छे बोलेको छैन, देउता बोलिरहेछ।
देउताले तपाईँलाई त्यो भनिराखेको छ, तपाईँ बोलिराख्नु भएको छ, जनताले तपाईँ बताइराख्नु भएको छ।
हो, यही हो सत्य, यही हो। म मानवको एउटा, म भनेको एउटा विकल्प, उपाय, समस्याको समाधान। मसँग केवल समस्याको समाधान मात्र छ। विश्वभरिमा कुनै यस्तो समस्या होला नि जसको समाधान मसँग नहोस्, मैले पाएको नहोस्।
जस्तै तपाईँले भन्नुभयो दुर्घटना हुन्छ अथवा यस्तो खालको घटना घट्दैछ देशमा भनिराख्दाखेरि नि यसको समाधान त्योभन्दा अगाडि छ कि छैन? के गर्नुपर्छ त? कसले के गर्नुपर्छ?
समाधान दिएर के साँच्चीकै जनताले विश्वले समाधानको विकल्पबारे त्यो बाटोमा हिँड्न सक्ला? हिँड्न सक्छ? सक्छ हिँड्न? हिँड्न सक्छ। आफ्नो देवी देवता पूजा राम्रोसँग, घरभित्रको देवी देवता पूजा राम्रोसँग, जुनसुकै
राजा
सम्प्रदायका भए पनि आफ्नो घरभित्रको देवता पूजा, उनीहरूको नीति र नियममा बस्छ, उनीहरूले जे दिन्छन् जे नियममा चल्छ त्यो खाऊ र उहाँहरूको निर्देशनमा चल, अनि मात्र तिमीहरूको यो भौतिक जगतमा हुने यिनी हवाई जहाज लगायत सवारी साधनमा पनि थोरै भए पनि न्यूनीकरण हुनेछ, समाधान हुनेछ।
समाधान हुन्छ। तपाईँ के को लागि माइती घरमा बसिराख्नु भएको छ अहिले?
म विश्व गौरक्षकको लागि, गुमेका भूभाग फिर्ताको लागि, राज संस्था पुनर्स्थापनाको लागि, क्रिस्चियनिटी न्यूनीकरण गर्नको लागि, मङ्गोल अर्गनाइजेसनलाई न्यूनीकरण गर्नको लागि, अनि यो मारवाडीलाई न्यूनीकरण गर्नको लागि, अनि त्यसपछि गएर यो विदेशमा भएका जति पनि जेलमा छन्, विभिन्न देशमा जेलमा भएका नेपालीलाई फिर्ता ल्याउनको लागि र अलपत्र परेकालाई फिर्ता ल्याउनको लागि।
यति बेला सहकारी ठग विरुद्धमा समातिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री होइन रवि लामिछाने चाहिँ धरौटीमा रिहा भएका छन्, 65 लाख धरौटीमा होइन। र पुनः पनि उहाँलाई चाहिँ पक्राउ पूर्जी विभिन्न ठाउँमा जारी भएको छ, फेरि पनि समात्छन् भनेर भनिराखेका छन्। यो विषयमा टिका टिप्पणीहरू भइरहेछन्, केही गुरुहरूले आफ्नो कुरा पनि राखिरहेछन्। अब सहकारी ठग विरुद्धमा फेरि पनि रवि लामिछाने समाउँछन् अथवा फेरि पनि जेल चलान होलान् अथवा समाउँदैनन्, के छ तपाईँको, के दिन्छ तपाईँले धर?
ल आउनुहोस्। जनता जनार्दन सबभन्दा अहम भूमिका भनेको जनता हो। जनता बिना यहाँ पात पनि हल्लिँदैन, सरकार पनि जनताकै छोरा हो। त्यसैले रवि लामिछानेको कुरा गर्नु पर्दाखेरि जति पनि विगतदेखि वर्तमानसम्ममा रवि लामिछानेले कमाएको, विदेशदेखि नेपालसम्ममा कमाएको जति पनि धन सम्पत्ति थियो, मैले यो हिजो अर्को अन्तर्वार्तामा पनि दिएको छु, यसमा पनि बोल्दैछु। अहिले त 65,000 कतिमा चाहिने भयो बाहिर निस्किए।
65 लाख
अब पनि पुनः जाल गरेर जालमा मासु पारेर रवि लामिछानेको ब्याङ्कमा जति छ पैसा त्यो सबै कुम्ल्याउने गरेर सरकारले जाल गर्दैछ, जाल गर्दैछ। र सरकारको उद्देश्य भनेको एउटै हो, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको समाप्ति। यति हो उसको नियत, गर्न खोज्दैछ सरकारले।
समाप्त हुन्छ?
यही हो रणनीति, यही हो राजनीति।
तपाईँ भनिदिनुहोस्, समाप्त हुन्छ कि हुँदैन?
यो सरकार नढालेसम्म गर्छ, उसले गर्छ।
गर्छ। रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छ?
यो सरकारले केही पनि यो
उहाँको पद त निलम्बन भयो, सभापति पनि चेन्ज भइसक्यो,
हुन दिनुहोस् न।
तर उहाँको सङ्केत चाहिँ छ कि छैन?
यो सरकार रहँदासम्म सङ्केत केही पनि छैन। अर्को सरकार हुने बित्तिकै गृहमन्त्री पक्का छ।
फेरि यो सरकार ढल्ने बित्तिकै रवि लामिछाने यो देशको गृहमन्त्री बन्छ?
गृहमन्त्री सिधै गृहमन्त्री हो, गृहमन्त्री हो, प्रधानमन्त्री छैन, छैन, छैन
फेरि गृहमन्त्री, प्रधानमन्त्री बन्दैनन्? छैन, योगमै छैनन्, गृहमन्त्री बन्छ।
भन्छ।
माताजीले पनि भन्दै हुनुहुन्छ
उसको प्रधानमन्त्री गृहमन्त्री
प्रधानमन्त्री रवि लामिछानेको छैन, गृहमन्त्री छ।
फेरि पुनः गृहमन्त्री, तर जनताले प्रधानमन्त्री बनाउँछन्, बनाउनु पर्छ भनिरहेछन् नि।
हुँदैन, प्रधानमन्त्री हुनुपर्छ अब बालेन शाह, अनि गृहमन्त्री हुनुपर्छ ज्ञानेन्द्र साई।
भनेपछि अबको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री बालेन शाह
योलाई चिन्छ बालेन शाह, अनि गृह लक्ष्मी के अरे गृहमन्त्री हाम्रो ज्ञानेन्द्र साई।
हो गुरु? ज्ञानेन्द्र साई।
अब मैले यसमा भन्नुपर्दाखेरि हामी भौतिक जगतबाट, भौतिकताबाट हेर्दाखेरि र भक्ति मार्गबाट हेर्दाखेरि अपूर्ण हुन्छ, अपूर्णमै रहन्छौँ हामी। यसको पूर्णता भनेको अध्यात्म। अध्यात्म पनि एउटा वैदिक सत्य सनातन धर्मको एउटा हाँगा हो र अध्यात्मद्वारा रचित अदृश्य शक्तिबाट पनि चलिआएका लीलाहरू छन्। यसमा असम्भव भन्ने कुरो हुँदैन है। हामीहरूले भौतिकतावादबाट हामीहरूको विचार विश्लेषणबाट हामीले जे पनि बोल्न सक्छौँ, जे पनि भन्न सक्छौँ, त्यो हामीले भन्छौँ। केही लागु होला, केही नहोला, सबै हुन्छ भन्ने छैन, हुँदैन पनि, असम्भव चाहिँ छैन।
तर असम्भव छैन। रवि लामिछाने जेल चलन चाहिँ हुन्छन् कि हुँदैन?
अब यो सरकार रहँदासम्म हुन्छ, हुन्छ क्या, हुन्छ क्या, मजाले मजाले।
हुन्छ, फेरि पक्राउ पर्छन् रवि लामिछाने? कहिले कति दिनभित्र पक्राउ पर्छन् भनिदिनुहोस् आज।
त्यो म बोलेन, अब सरकारलाई सोध्नुहोस् कहिले पक्र्छ उसले, पक्रिन्छ।
तर पक्रिन्छन्। तपाईँ गुरु हो, तपाईँ धर्मगुरु भनिदिनुहोस् न आज तपाईँ।
अब यसमा सबै कुराको एउटा जस्तो हामीहरूले दसैँमा टिका लगाउँदाखेरि जमरा राख्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, पूजा गर्छौँ, आजा गर्छौँ, नियममा बस्छौँ, त्यसै गरेर हरेक चिजको विधि विधान र नीति र नियम हुन्छ। केही दिन त्यस्तै पऱ्यो भने उल्टापुल्टा पनि भइदिन्छ, अगाडिको पछाडि र पछाडिको अगाडि पनि भइदिन्छ। विधि विधान मिलाउँदाखेरि मानवीय सोच र दैविक सोचलाई परिचालन गर्दाखेरि तलमाथि हुन्छ। त्यसले गर्दाखेरि अहिले ढल्न खोजेको सरकारलाई पनि विश्वबाट तन्त्र चलाउनेहरूले तन्त्रबाट रोकेका छन्।
रोकिरहेछ तन्त्रबाट।
स्पष्ट स्पष्ट तन्त्रबाट रोक्दैछ सरकारलाई, ढल्न दिइरहेको छैन राम्रोसँग। त्यही भएर म पनि एउटा त्यो तन्त्रलाई पनि मैले व्यवस्था गरेर अगाडि बढिरहेको छु। र चाहिने उहाँहरूले आफैले त्यो तन्त्र जसले चलाएर चाहिने यो सरकारलाई ढल्न दिएको छैन, उहाँहरूले देवी देवताले नै स्वयं नै उसलाई नै पतन बनाएर सरकार ढाल्नुहुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।